सबभन्दा गैर जिम्मेवार यो देशमा सरकार छ। सरकारसँग बन्दुक छ, बन्दुकको अगाडि निहत्था जनता बोल्न सक्दैनन्। अनेक किसिमका जंगली पाइ टाइपका मान्छे सरकारसँग छन्। सरकार चाहिँ आनन्दले कम्बल मुनि बस्ने, घिउ चोरेर खाने, यस्तै फटाहरूले सरकार चलाइरहे। साथीहरूले, मलाई यो अँध्यारोमा झटारो हान्ने बानी छैन। नेपालको डेमोक्रेसी is in crisis. मण्डले कुण्डले जम्मै सरकारले आफूले राखेको। सरकार किन अन्धो हुन्छ? गरिब देशका सरकारहरू किन अन्धो हुन्छन्? सत्तामा गएपछि भन्दाखेरि सेना उसँग हुन्छ, पुलिस उसँग हुन्छ, बलिया मान्छे उसँग हुन्छन्, अदालतले उसको फेभर गर्छ। सरकारसँग भुस्तिग्रे मान्छेहरू छन्, ती मोटा मोटा ट्याटु लगाएका, कानमा मुन्द्रा छेडेका, कानुनको व्याख्या उसको अनुरूप हुन्छ। त्यसैले सरकारहरू अन्धो हुन्छन्। यो जुन अलायन्स छ त्यो अलायन्स नै गलत छ, त्यसैले जनताका कुरा यिनले सुन्दैनन्। यो डेमोक्रेसीले के भन्यो भने लार्जेस्ट पार्टी सरकारमा बस र अर्को लार्जेस्ट पार्टी प्रतिपक्षमा बस, ताकि जनताका मुद्दाहरू उठाइरहौ। तिमी जनताको विषयमा तपाईँलाई त्यति पीडा रहेछ, त्यो ट्याक्स हटाइदिनुहोस् न। त्यसैले मैले आग्रह गर्न चाहे, यो कम्बिनेसन नै गलत छ। त्यसैले नेपालको सरकार जानी जानी नेपाली जनतालाई ठगिरहेको छ, त्यो ट्याक्स हटाइदेऊ न। हामीलाई पर्यटन बोर्ड किन चाहियो? पर्यटन बोर्डको काम के छ? त्यो हट्ने बित्तिकै त्यो ट्याक्स हट्छ। हिजो 46 सालभन्दा अगाडि 200 रुपियाँमा एयरपोर्ट सर्भिस चार्ज हुन्थ्यो, आज 3000 रुपियाँ 3500 रुपियाँ किन गराएको? त्यो हटाइदेऊ न। हो, यो अन्धो सरकारलाई तह लगाउनको लागि बलियो हुनुपर्छ। म्यान्डेट लिएको, जनताको म्यान्डेट लिएको अपोजिसन बलियो हुनुपर्छ। सरकारले त भ्रमपूर्ण गर्छ। तपाईँले सरकारले कसरी ट्याक्स मार्फत नेपाली जनतालाई एक्सप्लोइट गरिरहेको छ। नेकपा एमाले र नेकपा माओवादी सरकारमा थियो, रवि लामिछानेजीहरूको केस संसदमा उठ्यो। नेपाली काङ्ग्रेसले 2 महिना संसद बन्द गर्यो र बल्ल एउटा संसदीय समिति बन्यो। त्यो समितिको रिपोर्ट कस्तो छ? जनताको सडकमा उठेको समस्या सुनाउनलाई, नेपालको सरकारलाई सुनाउनको लागि त्यत्रो ठुलो लार्जेस्ट पार्टी अपोजिसनमा हुँदाखेरि 2 महिना संसद बन्द गर्नुपर्ने रहेछ नि त। नेपाली काङ्ग्रेस र नेकपा माओवादीको सरकार बनेको थियो, तपाईहरुलाई स्मरण गराउन चाहन्छु। नेकपा एमाले प्रतिपक्षमा थियो, त्यतिखेर सुन तस्करीको काण्ड उठ्यो। 1 महिनासम्म नेकपा एमाले जस्तो लार्जेस्ट पार्टीलाई एउटा सुन तस्करी सम्बन्धी छानबिन आयोग बनाउन एक महिनासम्म संसद उसले बन्द गर्यो। नेकपा एमाले जस्तो विशाल र संगठित शक्ति पार्लियामेन्टमा अपोजिसनमा नभइदिएको भए सुन तस्करीको छानबिन आयोग बन्दैन थियो साथी हो। त्यो आयोगले के रिपोर्ट दियो? त्यो आयोग किन गठन भयो? हवाईजहाज चढ्ने बित्तिकै त्यो धनी हो, त्यो सामन्ती हो, त्यो ठुलो मान्छे हो, त्यो शोषक हो भनेर के गर्दो रहेछ? प्रत्येक टिकटमा 7000 देखि 9000 सम्म पैसा थप्छ गभर्मेन्टले। पेसेन्जरले कति तिर्नु पर्यो हिसाब गर्नुहोस् त, 10,000 तिर्नु पर्यो कि परेन? अनि हवाई भाडा सस्तो हुन्छ। 46 सालसम्म प्रत्येक पेसेन्जरसँग सरकारले 200 रुपियाँ लिन्थ्यो पेसेन्जर सर्भिस चार्ज भनेर, तर आज 3000 3500 लिन्छ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, त्यो 3000 हटाइदेऊ न, जनता सस्तोमा उड्न पाइहाल्छन् नि। टुरिज्म बोर्डको काम के हो? टुरिज्म बोर्डले दुईटा काम गर्छ। एउटा मन्त्रीलाई, टुरिज्मको मन्त्रीलाई विदेशमा भ्रमण गराउँछ, दोस्रो उसको परिवारलाई गाडी किन्ने र औषधि उपचार खर्च दिन्छ। प्रत्येक नागरिकसँग लगभग 80 लाख मान्छे उड्ने आउने जाने गर्दा रहेछन्। एभरेजमा नेपालको टुरिज्म हवाईजहाज चढ्ने पेसेन्जर वर्षको 70-80 लाख हुन्छन् होला। त्यो प्रत्येकबाट तपाईँले 1150 1200 को रुपियाँले हिसाब गर्नुहोस् त कति हुन्छ। त्यो पैसा कसले खान्छ? हवाईजहाज कम्पनीले तपाईँको 5000 को भाडा राख्यो भने सरकारलाई दिने पैसा 10,000 भन्दा बेसी हुन्छ। अनि उसले 15,000 नराखेर के गरोस्? अनि यहाँ हास्य के बनाइयो? एयरलाइन्स इन्टरप्रेटर्सहरू, अन्टरप्रेन्योरसिप गर्नेहरू, ती व्यवसायी चाहिँ अपराधी हुन्, ती चाहिँ ठग हुन्, ती चाहिँ बदमास हुन्। हाम्रो ल्यान्डस्केपले, हाम्रो जोग्राफिकल ल्यान्डस्केपले हवाईजहाज उद्योग सबभन्दा चल्ने उद्योग हो। हाम्रो ल्यान्ड स्लोप छ, भिर पहिरो जान्छ, जतिसुकै हामीले स्ट्रक्चर बनाए पनि बर्खामा त्यसले अप्ठ्यारो नै पार्छ, जस्तै बीपी राजमार्गहरूकै ठाउँ ठाउँमा बन्दैछ नि त। त्यसैले सबभन्दा चल्ने बिजनेस नेपालको एयरपोर्ट बिजनेस हो, एयरलाइन्स बिजनेस हो। हामी कहाँ हजारौँ प्लेनहरू आउन सक्छन्। हामीसँग काठमाडौँमा इन्टरनेसनल एयरपोर्ट छ, पोखरामा एयरपोर्ट छ, एयरलाइन्सहरू हाम्रो आकाशमा उड्न सक्छन्, बेलुन जसरी उड्न सक्छन्। यसले रोजगारी सिर्जना गर्छ, इन्भेस्टमेन्ट हुन्छ, यसले नेपालको जिडिपीलाई कन्ट्रिब्युट गर्छ, यसले रोजगारीमा कन्ट्रिब्युट गर्छ। त्यो नसोचिकन सरकारले एयरपोर्ट इन्डस्ट्रीलाई, एयरलाइन्स बिजनेसलाई सरकारले अत्यन्तै ठगको रूपमा प्रस्तुत गर्यो। नेपाल गभर्मेन्टको गलत पोलिसीले, नेपाल गभर्मेन्टले अख्तियार गरेको गलत नीतिको कारणले नेपाली जनताहरू ठगिएका हुन्। इतिहासमा आजसम्म नेपाली जनताको हितमा बन्ने एउटा सरकार पनि नेपाली जनताको हितमा बनेन।
जनताको घरमा नेता किन गएनन्? दुःख पर्दा पहिला पहिला जान्थे, अहिले किन गएनन्? तपाईँहरूसम्म गोप्य कुरो खोल्छु। एउटा लार्जेस्ट पार्टी सरकारमा बस्ने र अर्को लार्जेस्ट पार्टी प्रतिपक्षमा बस्ने, यो सिस्टमको चरित्र हो। सरकारमा बस्नेहरूले दमन गर्छन् जनताका भोइसहरू, अथोरिटेरियन रुल चलाउन सक्छ, निरङ्कुश हुन सक्छ सरकार। किन निरङ्कुश हुन सक्छ त भन्दाखेरि त्यो आयोगको उपादेयता के हो त्यसको छुट्टै चर्चा गरौँला। तर मैले यहाँ भन्न खोजेको के हो भने नेकपा एमाले जस्तो शक्तिशाली पार्टी प्रतिपक्षमा हुँदाखेरि त एक महिनासम्म कराउँदा साथीहरूले एउटा आयोग बनाएनन्, अनि अहिले प्रतिपक्षको झिनु स्वरमा जनताको अधिकार सुनिन्छ। उहाँहरूले नेपालको लोकतन्त्र सक्दै हुनुहुन्छ। सरकारमा बस्नु ठुलो कुरो होइन, हिजो पनि सरकार बनेका थिए। ठुलो कुरो जनताको फ्रिडमको हो, ठुलो कुरो यो लोकतन्त्रले जनताको आवाज सुन्छ कि सुन्दैन भन्ने कुरो हो। यदि जनताको आवाज सुन्न नसक्ने लोकतन्त्रमा प्रधानमन्त्री जोसुकै होस्, त्यसले के लोकतन्त्र फल्छ र? सामन्तवादको अन्त्य नभइकन पुँजीवाद आउँदैन र पुँजीवाद अन्त्य नभइकन समाजवाद आउँदैन। साम्यवादी साथीहरूको तर्क यही हो, मार्क्स लेनिनले व्याख्या गरे पनि यही हो। तर हाम्रो समस्या के छ भने हाम्रो सरकारले नागरिकका कुरा, त्यसका प्रतिनिधिको कुरो सुन्न छोड्यो, सुन्दैन, ध्यान भड्काउने काम गर्छ। र यहाँ ऋषिजीले एउटा समस्या उठाउनु भएको छ, इस्यु यो उठ्नुपर्छ भनेर प्लेनको भाडाको सम्बन्धमा। साथीहरू, तपाईँहरू पत्रकार साथीहरू मार्फत म के आग्रह गर्छु भने व्यवसायीलाई चाहिँ अपराधी जस्तो व्यवहार गर्ने, व्यवसायी चाहिँ सबै खराब अनि सरकार चाहिँ सबै ठिक भन्ने किसिमले जुन प्रस्तुति भइरहेको छ अहिले, म यसलाई पत्रकार साथीहरूले अर्को पाटो पनि हेर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। आज म एकछिन तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अर्को side, I don't believe on one-sided story because there are some other missing pages also. एक साइडको स्टोरीबाट स्टोरी हामीले बनायौँ, कथा निर्माण गर्यौँ, समाचार निर्माण गर्यौँ भने अर्को साइडलाई जस्टिस हुँदैन, न्याय हुँदैन साथी हो। अर्को साइड भनेको के हो त भन्दाखेरि के व्यवसायी मात्रै गलत हुन्, व्यवसायी अपराध नै हुन्, अपराधी नै हुन्, व्यवसायी ठग नै हुन्, सरकार चाहिँ चोखो नै हो त भन्दा साथी हो होइन। सबभन्दा गैर जिम्मेवार यो देशमा सरकार छ। कसरी छ? केवल मैले आलोचनाको लागि आलोचना गरिरहेको छैन, म तपाईँलाई तथ्यपूर्ण तरिकाले भन्छु। किन हवाई भाडा महँगो भयो? जनतालाई 7,000 को टिकट किन 21,000 भयो? म तपाईँलाई फ्याक्ट कुरो गर्छु आज, किनकि मलाई यो अँध्यारोमा झटारो हान्ने बानी छैन। एउटा इकोनोमिक्सको विद्यार्थीको नाताले म जे हो त्यही तथ्य यहाँहरू समक्ष हवाई भाडा महँगो हुनुको पछाडिको रिजन म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सर्वप्रथम म आग्रह गर्न चाहन्छु, सरकारले प्रत्येक टिकटमा पेसेन्जर सर्भिस चार्ज भनेर लिन्छ। त्यो 3,000 3,500 कति लिँदो रहेछ, प्रत्येक टिकटमा 3,500 चाहन्छन् सरकारले पेसेन्जर सर्भिस चार्ज भनेर लिन्छ। प्रत्येक टिकटमा सरकारले टुरिज्म बोर्ड चार्ज भनेर लिन्छ, 1,100देखि 1,500सम्म लिँदो रहेछ यो टुरिज्म बोर्ड। सरकारले लिने पेसेन्जर सर्भिस चार्ज र टुरिज्म बोर्डको चार्ज गरेर 5,000 थपिसकियो, सरकारले लिएर जान्छ प्रत्येक टिकटमा। म तपाईँलाई अर्को पनि भन्छु, त्यसमा डिपार्चर ट्याक्स पनि लिन्छ सरकारले, त्यसमाथि 13% भ्याट थप्छ सरकारले। 7,000देखि 9,000सम्म प्रत्येक टिकटमा प्रत्येक मान्छेसँग गभर्मेन्टले हवाईजहाज चढ्ने बित्तिकै त्यो धनी हो, त्यो सामन्ती हो, त्यो ठुलो मान्छे हो, त्यो शोषक हो भनेर के गर्दो रहेछ, प्रत्येक टिकटमा 7,000देखि 9,000सम्म पैसा थप्छ गभर्मेन्टले। अब मान्नुहोस् हवाईजहाज प्लेन अपरेटरहरूले 3,000 भाडा राखे भने पेसेन्जरले कति तिर्नु पर्यो हिसाब गर्नुहोस् त, 10,000 तिर्नु पर्यो कि परेन? अनि हवाई भाडा सस्तो हुन्छ? फ्याक्ट कुरो चाहिँ यो हो। त्यसैले मैले आग्रह गर्न चाहे, सरकारले हिजो पहिला 46 सालसम्म प्रत्येक पेसेन्जरसँग सरकारले 200 रुपियाँ लिन्थ्यो पेसेन्जर सर्भिस चार्ज भनेर, तर आज 3,000 3,500 लिन्छ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, त्यो 3,000 हटाइदेऊ न, जनता सस्तोमा उड्न पाइहाल्छन् नि।
टुरिज्म बोर्डको नाउँमा 1100 1200 रुपियाँ तपाईँ प्रत्येक टिकटमा लिनुहुन्छ। टुरिज्म बोर्डको काम के हो? टुरिज्म बोर्डले दुईटा काम गर्छ। एउटा मन्त्रीलाई, टुरिज्मको मन्त्रीलाई विदेशमा भ्रमण गराउँछ, दोस्रो उसको परिवारलाई गाडी किन्ने र औषधि उपचार खर्च दिन्छ। प्रत्येक नागरिकसँग लगभग 80 लाख मान्छे उड्ने आउने जाने गर्दा रहेछन्। एभरेजमा नेपालको टुरिज्म हवाईजहाज चढ्ने पेसेन्जर वर्षको 70-80 लाख हुन्छन् होला। त्यो प्रत्येकबाट तपाईँले 1150 1200 को रुपियाँले हिसाब गर्नुहोस् त कति हुन्छ। त्यो पैसा कसले खान्छ? त्यो पैसा मन्त्रीले खान्छ, त्यहाँका कर्मचारीले खान्छन्। केमा गर्दा? विदेश भ्रमण, तिनका श्रीमतीलाई साडी किन्न, अनेक अनेक किसिमका उनका लग्जरियस सामान किन्नको लागि त्यो पैसा खर्च हुन्छ। त्यो प्रत्येक नागरिकले तिर्नुपर्छ। हो, जनताको विषयमा तपाईँलाई त्यति पीडा रहेछ, त्यो ट्याक्स हटाइदिनुहोस् न। एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ चार्ज भनेर लिन्छ 3600 रुपियाँ। त्यो ग्राउन्ड ह्यान्डलिङ चार्ज नलिदिनुहोस् न, टिकट सस्तो भइहाल्छ नि। किन लिएको, के को निम्ति लिएको प्रत्येक नागरिकसँग? अनि त्यो सबैमा जोडेर भ्याट राखेपछि अनिखेरि पैसा हुत्तिन्छ कि हुत्तिँदैन? यदि एउटा एयरलाइन हवाईजहाज कम्पनीले तपाईँको 5000 को भाडा राख्यो भने सरकारलाई दिने पैसा 10,000 भन्दा बेसी हुन्छ। अनि उसले 15,000 नराखेर के गरोस्? अनि यहाँ भाष्य के बनाइयो? एयरलाइन्स इन्टरप्रेटर्सहरू, अन्टरप्रेन्योरसिप गर्नेहरू, ती व्यवसायी चाहिँ अपराधी हुन्, ती चाहिँ ठग हुन्, ती चाहिँ बदमास हुन्। सरकार चाहिँ आनन्दले कम्बल मुनि बस्ने, घिउ चोरेर खाने। किनकि टिकट त कसले काट्छ? टिकट त एयरलाइन्स कम्पनीले काट्छन्। अनि मान्छेको आक्रोश कहाँ हुने भयो? एयरलाइन्स कम्पनीमाथि हुने भयो। सरकार चोखो किसिमले प्रत्येक नागरिकसँग 7,000 देखि 10,000 सम्म खुरु खुरु कम्बलले मुख छोप्दै पैसा खाँदै गर्छ। यो कुरो नागरिकले बुझिदिनु पर्यो, मिडियाले यो कुरो उठाउनु पर्यो। त्यसैले नेपालको सरकार जानी जानी नेपाली जनतालाई ठगिरहेको छ अनेक किसिमको ट्याक्स लगाएर। त्यो ट्याक्स हटाइदिउँ न। हामीलाई पर्यटन बोर्ड किन चाहियो? पर्यटन बोर्डको काम के छ? त्यो हट्ने बित्तिकै त्यो ट्याक्स हट्छ। हिजो 46 सालभन्दा अगाडि 200 रुपियाँमा एयरपोर्ट सर्भिस चार्ज हुन्थ्यो, आज 3000 रुपियाँ 3500 रुपियाँ किन गराएको? त्यो हटाइदिउँ न। एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ चार्ज हटाइदिउँ। अनि तपाईँ त्यसमा मात्र होइन, फ्युलमा खानुहुन्छ 300% हवाई इन्धनमा। अनि त्यो पैसा कहाँबाट उठ्छ त? त्यो पैसा त मान्छेहरूले तीबाट, व्यवसायीले तीबाट उठाउँछन् नि। त्यसैले एउटा भाष्य निर्माण के गर्न खोजियो भने सरकार असाध्यै राम्रो हो, व्यवसायीहरू खराब हुन्। साथीहरू, तपाईँहरूलाई लाग्ला यो मान्छेको पनि प्लेन रहेछ कि क्या दुई चारवटा। म कुनै बिजनेस, मेरो कुनै बिजनेस छैन। तर म के चाहन्छु भने यो देशमा उद्योग धन्दा कल कारखाना बिजनेस चलोस्, त्यो खुलोस्। त्यो खुल्ने वातावरण सरकार आफैले निर्माण गरेन। र म तपाईँलाई एउटा कुरो आग्रह गर्छु, हाम्रो ल्यान्डस्केपले, हाम्रो जोग्राफिकल ल्यान्डस्केपले हवाईजहाज उद्योग सबभन्दा चल्ने उद्योग हो। म आग्रह गर्न चाहन्छु, किन त्यस्तो भनी त मैले भन्दाखेरि हाम्रो ल्यान्ड स्लोप छ, भिर पहिरो जान्छ, जतिसुकै हामीले स्ट्रक्चर बनाए पनि बर्खामा त्यसले अप्ठ्यारो नै पार्छ, जस्तै बिपी राजमार्गहरूको ठाउँ ठाउँमा बन्दैछ नि त। त्यसैले सबभन्दा चल्ने बिजनेस नेपालको एयरपोर्ट बिजनेस हो, एयरलाइन्स बिजनेस हो। हामी कहाँ हजारौँ प्लेनहरू आउन सक्छन्। हामीसँग काठमाडौँमा इन्टरनेसनल एयरपोर्ट छ, पोखरामा एयरपोर्ट छ, बुटवलमा एयरपोर्ट बनेको छ, त्यत्रो पैसा खर्च गरेर ऋण लिएर त्यता बनाइएको छ, निजगढमा विमानस्थल बन्दैछ, सिमरामा त्यत्रो राम्रो बिजनेस एयरपोर्ट छ, अनि हाम्रो नेपालगञ्जमा छ, ताप्लेजुङमा छ, विभिन्न जिल्लामा हेडक्वार्टर्सहरूमा एयरपोर्टहरू बनेका छन्। हजारौँ एयरलाइन्सहरू हाम्रो आकाशमा उड्न सक्छन्, बेलुन जसरी उड्न सक्छन्। यसले रोजगारी सिर्जना गर्छ, इन्भेस्टमेन्ट हुन्छ, नयाँ नयाँ तकनिकी टेक्नोलोजी आउँछ, एयरपोर्ट एयरलाइन्ससँग सम्बन्धित विभिन्न तकनिकीहरू आउँछन्, टेक्नोलोजीहरू आउँछन्। यसले नेपालको जिडिपीलाई कन्ट्रिब्युट गर्छ, यसले रोजगारीमा कन्ट्रिब्युट गर्छ। त्यो नसोचिकन सरकारले एयरपोर्ट इन्डस्ट्रीलाई, एयरलाइन्स बिजनेसलाई सरकारले अत्यन्तै ठगको रूपमा प्रस्तुत गर्यो र आम नागरिकलाई भ्रमपूर्ण सूचना सम्प्रेषण गर्यो। त्यसैले म आग्रह गर्न चाहन्छु, सरकारले त भ्रमपूर्ण गर्छ गर्छ, मिडियाले नगरिदिनुहोस्, मिडियाले यथार्थ कुरो ल्याइदिनुहोस्। तपाईँले सरकारले कसरी ट्याक्स मार्फत नेपाली जनतालाई एक्सप्लोइट गरिरहेको छ, तपाईँलाई तथ्य सत्य चाहियो। एउटा टिकट किन्नुहोस्, तपाईहरु सबैले किन्नुहुन्छ एउटा टिकट, अनि त्यहाँ हेर्नुहोस् कुन कुन शीर्षकमा कसरी गभर्मेन्टले पैसा लिइरहेको छ, त्यसैलाई विश्लेषण गर्नुहोस्, क्रिटिकल थिङ्किङ त्यसैमा गर्नुहोस्, अनि हिडन रूपमा कति पैसा लिन्छ त्यो आउनुहोस्। मैले ट्याक्सको विषयमा अध्ययन गरेको छु, म तपाईहरुको साथमा छु। त्यसैले नेपालको समस्या नेपाल सरकारको पोलिसीले गर्दा नेपालमा समस्या क्रिएट भएको हो। नेपाल गभर्मेन्टको गलत पोलिसीले, नेपाल गभर्मेन्टले अख्तियार गरेको गलत नीतिको कारणले नेपाली जनताहरू ठगिएका हुन्। त्यसैले म आग्रह गर्न चाहन्छु, इतिहासमा आजसम्म नेपाली जनताको हितमा बन्ने एउटा सरकार पनि नेपाली जनताको हितमा बनेन। हिजो चाहिँ थियो त, हिजो पनि थिएन। यस्तै फटाहरूले सरकार चलाइरहे साथीहरूले। किन यस्तो भयो त त्यसको व्याख्या म छुट्टै किसिमले गर्छु, मेरो अध्ययनले छुट्टै देखेको छ। म तपाईहरुलाई अर्को ऋषिजीले उठाउनु भएको अर्को कुरो सन्दर्भमा म आग्रह गर्न चाहन्छु। म तपाईहरुको धेरै लामो समय लिन चाहन्न। उहाँले अर्को कुरो उठाउनु भएको छ, जनताको घरमा नेता किन गएनन्? दुःख पर्दा पहिला पहिला जान्थे, अहिले किन गएनन्? तपाईहरुसम्म गोप्य कुरो खोल्छु, किन गएनन् त भन्दाखेरि तपाईहरुलाई थाहा छ हाम्रो democracy multi party Westminster base democracy हो, मल्टी पार्टी पार्लियामेन्ट्री सिस्टम हो। हाम्रो यो डेमोक्रेसीमा एउटा लार्जेस्ट पार्टी सरकारमा बस्ने र अर्को लार्जेस्ट पार्टी प्रतिपक्षमा बस्ने यो सिस्टमको चरित्र हो। किन त्यसो गरियो त भन्दाखेरि सरकारमा बस्नेहरूले दमन गर्छन् सरकारका जनताका भोइसहरू। लार्जेस्ट पार्टीले मल्टी पार्टी डेमोक्रेसीमा अथोरिटेरियन रुल चलाउन सक्छ, निरङ्कुश हुन सक्छ सरकार। किन निरङ्कुश हुन सक्छ त भन्दाखेरि सरकारसँग बन्दुक छ, बन्दुकको अगाडि निहत्था जनता बोल्न सक्दैनन्। सरकारसँग भुस्तिग्रे मान्छेहरू छन्, ती मोटा मोटा ट्याटु लगाएका, कानमा मुन्द्रा छेडेका अनेक किसिमका जङ्गली पाइ टाइपका मान्छे सरकारसँग छन्। मण्डले कुण्डले जम्मै सरकारले आफूले राखेको छ। ती मान्छेदेखि नागरिक डराउँछन्, नागरिकका अधिकार खोसिन्छ। त्यसैले यो डेमोक्रेसीले के भन्यो भने लार्जेस्ट पार्टी सरकारमा बस र अर्को लार्जेस्ट पार्टी प्रतिपक्षमा बस, ताकि जनताका मुद्दाहरू उठाइरहौ तिमी। म तपाईहरुलाई पत्रकार साथीहरूलाई म एउटा घटना सम्झाउँछु। जतिखेर नेपाली काङ्ग्रेस र नेकपा माओवादीको सरकार बनेको थियो, तपाईहरुलाई स्मरण गराउन चाहन्छु, नेकपा एमाले प्रतिपक्षमा थियो, सम्भवतः राप्रपा पनि प्रतिपक्षमा थियो। त्यतिखेर सुन तस्करीको काण्ड उठ्यो। एक महिनासम्म नेकपा एमाले जस्तो लार्जेस्ट पार्टीलाई एउटा सुन तस्करी सम्बन्धी छानबिन आयोग बनाउन एक महिनासम्म संसद उसले बन्द गर्यो। यदि नेकपा एमाले जस्तो विशाल र सङ्गठित शक्ति पार्लियामेन्टमा अपोजिसनमा नभइदिएको भए सुन तस्करीको छानबिन आयोग बन्दैनथ्यो साथी हो। त्यो आयोगले के रिपोर्ट दियो, त्यो आयोग किन गठन भयो, त्यसको छुट्टै चर्चा गरौँला। त्यो आयोगको उपादेयता के हो त्यसको छुट्टै चर्चा गरौँला। तर मैले यहाँ भन्न खोजेको के हो भने नेकपा एमाले जस्तो शक्तिशाली पार्टी प्रतिपक्षमा हुँदाखेरि त एक महिनासम्म कराउँदा साथीहरूले एउटा आयोग बनाएनन्, अनि अहिले प्रतिपक्षको झिनु स्वरमा जनताको अधिकार सुनिन्छ। म ठ्याक्कै अर्को इक्जाम्पल दिन्छु। जतिखेर नेकपा एमाले र नेकपा माओवादी सरकारमा थियो, रवि लामिछानेजीहरूको केस संसदमा उठ्यो, नेपाली काङ्ग्रेसले 2 महिना संसद बन्द गर्यो र बल्ल एउटा संसदीय समिति बन्यो। त्यो समितिको रिपोर्ट कस्तो छ, त्यो समितिको रिपोर्टले के भन्छ, त्यसको बारेमा अलग्गै व्याख्या होला। तर मैले यहाँ तपाईँहरूसँग निवेदन गर्न चाहेको कुरो के छ भने जनताको सडकमा उठेको समस्या सुनाउनलाई, नेपालको सरकारलाई सुनाउनको लागि त्यत्रो ठुलो लार्जेस्ट पार्टी अपोजिसनमा हुँदाखेरि 2 महिना संसद बन्द गर्नुपर्ने रहेछ नि त। किन त्यस्तो भयो? सरकार किन अन्धो हुन्छ? गरिब देशका सरकारहरू किन अन्धो हुन्छन्? डेभलपिङ कन्ट्रीका सरकारहरू किन अन्धो हुन्छन् सत्तामा गएपछि भन्दाखेरि सेना उसँग हुन्छ, पुलिस उसँग हुन्छ, बलिया मान्छे उसँग हुन्छन्, अदालतले उसको फेभर गर्छ, कानुनको व्याख्या उसको अनुरूप हुन्छ। त्यसैले सरकारहरू अन्धो हुन्छन्। हो, यो अन्धो सरकारलाई तह लगाउनको लागि अपोजिसन बलियो हुनुपर्छ, म्यान्डेट लिएको, जनताको म्यान्डेट लिएको अपोजिसन बलियो हुनुपर्छ भन्ने सिद्धान्तको आधारमा मल्टी पार्टी पार्लियामेन्ट्री सिस्टम चल्ने हो। तर अहिले सबभन्दा लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले सत्तामा छन्। मैले त्यतिखेर तपाईहरुलाई सम्झना होला, त्यो सरकार बन्नेदेखि पहिलो डे वानदेखि मैले भन्दै गरेको छु, नेपालको डेमोक्रेसी is in crisis. उहाँहरूले नेपालको लोकतन्त्र सक्दै हुनुहुन्छ। सरकारमा बस्नु ठुलो कुरो होइन, हिजो पनि सरकार बनेका थिए। ठुलो कुरो लोकतन्त्रको हो, ठुलो कुरो जनताको फ्रिडमको हो, ठुलो कुरो यो लोकतन्त्रले जनताको आवाज सुन्छ कि सुन्दैन भन्ने कुरो हो। यदि जनताको आवाज सुन्न नसक्ने लोकतन्त्रमा प्रधानमन्त्री जोसुकै होस्, त्यसले के लोकतन्त्र फल्छ र? लोकतन्त्रको फ्रुट्स खान पाउँछन् मान्छेले? त्यसैले मैले आग्रह गर्न चाहे, यो कम्बिनेसन नै गलत छ, यो जुन अलायन्स छ त्यो अलायन्स नै गलत छ। त्यसैले जनताका कुरा यिनले सुन्दैनन्। र म अन्त्यमा राप्रपाको नेता हामीसँग हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, तपाईहरू एउटा फ्युडल पार्टीको रूपमा आफ्नो परिचय बनाउनु भएको छ साथी हो। सामन्तवादी सिस्टमबाट समाजलाई विकासक्रममा हामी पुँजीवादीकरण गरौँ न, पुँजीवादको विकासमा लागौँ न, त्यसपछि समाजवाद आउँछ। सामान्यतया सिद्धान्तमा सोसियोलोजीमा के भनिन्छ भने सामन्तवादको अन्त्य नभइकन पुँजीवाद आउँदैन र पुँजीवाद अन्त्य नभइकन समाजवाद आउँदैन। साम्यवादी साथीहरूको तर्क यही हो, मार्क्स लेनिनले व्याख्या गरे पनि यही हो। त्यसैले म राप्रपाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू पुँजीवादमा परिणत हुनुहोस्, यदि हुनुहुन्न भने तपाईँ सकिने हो। राप्रपा रूपान्तरित होस् र एउटा पुँजीवादी पार्टीमा परिणत होस् भन्ने शुभकामना दिँदै म ऋषिजी मार्फत रिपोर्टर्स क्लबलाई धन्यवाद दिँदै तपाईहरू सम्पूर्ण मिडियाका साथीहरू जो स्ट्रगल गरिरहनु भएको छ, म तपाईहरूलाई हार्दिक यो दशैंमा तपाईहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र म आम नागरिकलाई पनि तपाईहरू मार्फत मङ्गलमय यो दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।